मामा यति बेला दुर्गे प्रसाई फरार छ भन्नु, यसरी मामा नजोड्नु क्या त्यसलाई। मामा तपाईहरुले मामा जोड्छ, अस्ति तपाईहरुलाई के भन्दै थियो, मुद्दा हालिदिन्छु भन्दै थियो। मामा किन जोड्नु पर्यो त्यस्ता पागल भिजिलान्ते घाँसपात झारपातहरूलाई? तपाईले एउटा कुरा इन्टरभ्यू लिँदाखेरि मामा भन्ने होइन, यो देशको अराजकता दुर्गे प्रसाई यतिखेर फरार छ, नेपाली जनतालाई बलिका बोका बनाएर उ गायब छ भनेर यसरी सोध्नु पर्यो मिडिया दाजुभाइहरूले।
तर फरार भनेका व्यक्ति हिजो 81 मिडियामा आएका छन्, कसरी फरार भन्न मिल्यो?
यस्तो यस्तो
एउटा भिडियो सन्देश दिएर उहाँ त यति बेला नेपालमै छु, म काठमाडौँमै छु भनिराख्नु भएको छ।
हेर यसको कमान्डिङ, लाखौं मान्छे लिएर आएर म यो देशमा राजा ल्याउँछु भनेर अनि त्यहाँबाट आन्दोलन गरेर नेपाली जनतालाई मुर्गा बनाएर गाई बाछा बाख्रा बेच्न लगाएर काठमाडौँ बोलाएर 20 लाखदेखि तल मिना गरिदिन्छु, प्रधानमन्त्री मारिदिन्छु, यो देश इन्डियालाई दिन्छु, डनको पनि डन बाघको पनि बाघ, एक था टाइगर जिन्दा आए अभि भन्ने दुर्गे प्रसाई अपराधी यत्रो जस्तामा गएर तपाईको फेद टुप्पो केही छैन। के को आन्दोलन हो, के को सभा थियो, के को आन्दोलन थियो, कुन पार्टीको हो, के हो, केही थाहा नपाइकन हुर्र कहाँ कहाँ बिहारी सिहारी सबै उठाएर ल्याएर भाट बोटिनी लुट्न लगाएर राज्यको चौथो पत्रकारलाई मारेर पब्लिकलाई मारेर सुन लुटेर भएका खर खजना सबै कब्जा गरेर रातोरात भागेर नेपालगञ्ज हुँदै कता हुँदै तपाईको अहिले हरिद्वारतिर कहाँ गएर भगवानका थानमा गएर चाहिँ फोटो खिचेर हाल्छ। थुक्क दुर्गे प्रसाई अपराधी।
ए भनेपछि नेपाल
अर्काले उडाइदिएको बेलुन कतिखेर त्यो फुट्छ, कतिखेर त्यसको हावा लिक हुन्छ थाहा हुँदैन। टुङ्गो न बुङ्गोको दुर्गे प्रसाई त एक दिन शक्ति कपुरवाला कट्टु लाएर पशुपतिमा माग्ने हुन्छस् भनेको आज मैले त्यही दिन देखेँ। र यसलाई उचाल्ने यी भतौरे थतौरे खान नपाएका घिनलाग्दा देशद्रोही राष्ट्रिय घातीहरू अनि यी रापरापा नेपालका राजा ल्याउँछु भनेर पद्मसुन्दर लावतीले खोलिदिएका पार्टी अहिलेसम्म चलाएर देशमा अराजकता मचाएर अहिंसा मच्याएर मान्छे मारेर अनि त्यहाँबाट हामी चाहिँ वार्तामा जान्छौँ भन्ने ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेन जस्ता फटाहरूले यो देशलाई चाहिँ झोलुङ्गो बनाएर यो देशको हड्डी चुसेर आज आएर यिनका आन्दोलनमा योगी आदित्यनाथका फोटा देखिने, नरेन्द्र मोदीका फोटा देखिने, बोर्डर साइडबाट मान्छे लिएर आउने अनि सम्माननीय प्रधानमन्त्री लोकतन्त्र गणतन्त्रको प्रधानमन्त्री अहिलेसम्म चुप लागेर हेरिदिने। अहिलेसम्म दुर्गे प्रसाई कसरी भागो होला यत्रो टाढा, कुन पुलिस थियो होला, चेकिङ थियो होला, कसरी इन्डिया गयो होला, कहाँ भागो होला, कसरी भाग्न सक्छ दुर्गे प्रसाई? दुर्गे प्रसाईलाई 6 घण्टा भित्रमा अब राज्यले हाजिर गर्नुपर्छ, किनभने उनलाई कर्तव्य ज्यानमा मुद्दा चलाउनु पर्छ र जति पनि राजावादीका व्यक्तिहरू पक्रेका छन् तिनलाई चाहिँ कर्तव्य ज्यानको मुद्दा र लुटपाट र राष्ट्रिय घाती देशद्रोही मुद्दा लगाएर आजीवन कारावास राख्नुपर्छ भनेर हामीले बार बार प्रधानमन्त्री समक्ष र गृहमन्त्री समक्ष हामीले यो आवाज उठाइराखेका छौँ। हामीलाई यो हुनुपर्छ। नेपाली जनताले भिसाको भारी अहिलेसम्म ती खुनका बुँदाहरू सुकेका छैनन्, ती आमाहरूका आँसु सुकेका छैनन्, ती विद्युत महिलाहरू आफ्ना आँखु सुकाएका छैनन्, ती अपाङ्गहरूका हात छैनन्, खुट्टा छैनन्, आँखा छैनन्, छातीमा गोली लागेको छ, अहिलेसम्म गोली लाग्ने छैन भने हामी जस्ता कंगाललाई सिद्ध्याउन खोज्ने, हामी जस्ता ती पृष्ठभूमि र यो देशभूमि यो देशको रक्षा गर्ने व्यक्तिलाई सिद्ध्याउन खोज्ने अपराधीहरूका जिउँदै घाँटी टोकिदिन्छौँ हामी। किनभने हामीले लडेर ल्याएको व्यवस्थामा फेरि पनि राजा ज्ञानेन्द्रले गिद्ध नजर लगाउनु भनेको अब राजा ज्ञानेन्द्र राजा होइनन्, किनभने ज्ञानेन्द्रलाई यो देशबाट निकाल्नुपर्छ। किनभने ज्ञानेन्द्र सरकारलाई थाहा थियो यो कुरा कि जनता अहिले आइसकेका छैनन्, जनताले मलाई चाहिसकेका छैनन्। राजा के ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन र दुर्गे प्रसाईले ल्याएर राखिदिने हो र? यो पार्टी भनेको त एउटा रोटी सेकेर खाने पार्टी हो। कुनै यो पार्टी अफिसमा कुनै दिन राजा ज्ञानेन्द्र आएका छन्? तपाईहरूले देखेको छ? कुनै मिडियाले देखाइदिएको छ भने जब राजाको पार्टी नै होइन, यो एउटा आतंकवादी पार्टी हो, यो देशद्रोही पार्टी हो, यसले अराजकता गर्छ भन्ने कुरा त कमल थापाका पालादेखि हेरिएको थियो, पद्मसुन्दर लावतीले खोलिदिएको पार्टी हो भने नेपाली जनतालाई सबै थाहा हुँदा हुँदै राजा ल्याउने त जनताले पो हो त।
यदि
नेताले राजा ल्याउँछ?
त्यसो भए हिजो आएका सडकमा आएका चाहिँ जनता होइनन् त, को थिए?
ती जनता हुन्, ती भिजिलान्तेहरू पारीबाट आएका हुन्, बिहारतिरबाट ल्याए, युपीतिरबाट ल्याए, बङ्गाल साइडबाट ल्याए।
को थिए त? मर्ने बेला नेपाली मरेको छ, कसरी भन्दै हुनुहुन्छ तपाईँ बिहारी हो भनेर?
हाम्रो देशलाई टुक्र्याउनको लागि इन्डियाले एउटा ठुलो खेल खेलेको छ, जुन दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसाम, तेजपुर, गुवाहाटीमा जति पनि हाम्रा नेपाली छन् यिनीहरूलाई युज गरेर र इन्डियाका जति पनि अपराधी फटाहरूलाई नेपाल भित्र्याइदिएर नेपालमा चाहिँ एउटा अराजकता मच्याएर नेपाललाई एउटा हिन्दू राष्ट्र बनाएर चाहिँ इन्डियाको एउटा प्रान्त बनाएर चलाउन खोज्ने योगी आदित्यनाथ र नरेन्द्र मोदी, तिमीहरूको यो चलपल कहिले पनि पुरा हुँदैन। अब इन्डियाले र चाइनाले अर्को खेल खेलिसक्यो। अब कस्तो खेल खेलो भने आन्दोलनबाट हुँदैन, हाम्रा घुसपेटहरू अब नेपालमा पठाउनुपर्छ भनेर दार्जिलिङ सिक्किममा रहेका नेपालीहरू युज गर्दैछ इन्डिया र चाइनाले। त्यो हिसाबले गर्दा हाम्रा नेताजीहरूले पनि सतर्कता रहन जरुरी छ र पब्लिकले पनि सतर्कता अपनाउन जरुरी छ। आफ्ना छिमेकमा कस्ता मान्छे आएर बसिरहेछन्, जनताले चाहन्छन् त जनताले चाहँदाखेरि त व्यवस्था पनि परिवर्तन गरे त। रोडमा सुते, हाम्रा माथि डोजर चलाओ, हामीलाई गोली हान, हामी यो व्यवस्था परिवर्तन गर्न आएको भनेर रोडमै सुतिदिएर व्यवस्था परिवर्तन गरेन त गरे नि। भने नेपाली जनताले चाहे भने र नेपाली जनताले हितको लागि कुनै राजा भेटे भने ल्याउने नेपाली जनताले हो, कुनै मन्त्री प्रधानमन्त्री उनका आउने हुन् नि राजा त। दुर्गे प्रसाईका लागि आउने हो राजा, ज्ञानेन्द्र शाहीका लागि आउने हो राजा, राजेन्द्र लिङ्गदेनका लागि कुन राजा ल्याउने त? यिनले निरन पुस्ता ल्याउने कि संवैधानिक राजा ल्याउने कि राजा कुन चाहिँ ल्याउने र कुन देशले ल्याएर राखिदिने, यो पनि हामीले हेरिरहेका छौँ। र आइसीमा चलेका व्यक्तिहरूलाई अब हामीले मान्नुपर्छ भन्ने छैन। आइसी र डलरको यो देशमा काम छैन। 2 करोड 91 लाख नेपाली जनताको हितमा जे हुन्छ यो देशमा त्यही नै हुन्छ। र यसो भन्दै गर्दाखेरि फेरि गणतन्त्र पनि ठिक नभएर लोकतन्त्र पनि ठिक नभएर होइन, कुनै पनि व्यवस्थालाई चलाउन सक्ने शासक गतिलो नभएको कारणले गर्दाखेरि अहिले केही जनता र केही अपराधीहरूले चाहिँ यो देशलाई राजा चाहिन्छ भनेर चाहिँ कुर्लिएर हिँडिएको पनि हामीले देखेका छौँ। र गणतन्त्रका लोकतन्त्रका नेताहरूले पनि सचिन जरुरी छ। देशमा के भइराखेको छ, अब के हुनेवाला छ भन्ने कुरा प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सभासददेखि लिएर प्रत्येक सरकारी कर्मचारीले दिमाग लाउन जरुरी छ। हामी एक्लै लडिरहेका छौँ, यी सुरक्षाकर्मीका बीचमा छन्, हामी कसरी लडिरहेछौँ, हामी कसरी यिनीसँग जुधिरहेछौँ, कहिले हामी बलात्कारी भएर बलात्कारको शिकार भएर जेलमा जानुपर्ने, कहिले हामीलाई भव्य तव्य बनाएर हाल्छन् कस्टडीमा, कहिले हामीलाई तैँले यो गरिस् भनेर त्यत्तिकै हावातालमा कोरा कागजमा साइन लगाएर यो लोकतन्त्रमा पनि हामी जस्ता व्यक्तिहरूले जेल जानुपर्ने, हामी जस्ता व्यक्तिले कस्टडीमा गएर थुनिनुपर्ने, हामी जस्ता व्यक्तिलाई पुलिसले पकड्नु भने एकतर्फ यो लोकतन्त्र गणतन्त्रप्रति पनि हामीले ठुलो आक्रोश उठाइएको भेटिएको छ।
सुरक्षाकर्मी
त्यो हिसाबले गर्दा लोकतन्त्र र गणतन्त्रका नेताहरूले सचिन जरुरी छ र यो विषयलाई लिएर सच्याएर अगाडि बढ्न जरुरी पनि देखिएको छ। र म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री र गृह मन्त्रालयलाई के भन्न चाहन्छु भने चाँडोमा चाँडो यो आन्दोलनमा को को थिए, यो अध्यक्षता कसको थियो, कुन कुन पार्टीका नेता मिक्स भएका थिए, कसरी पत्रकार मरो, कसरी व्यक्ति मरो, कसरी भाटभटेनी लुटियो, कसरी घरमा आगो लगाइयो, कसरी सुन लुटियो, कसरी अफिस दफ्तरहरू फोरे, यो सम्पूर्ण विवरण र यी व्यक्तिहरूलाई सार्वजनिक गरेर यिनलाई कर्तव्य ज्ञानमा 25 वर्ष मुद्दा हान्नुपर्छ भन्ने कुरा हामीले बालुवाटारसम्म आवाज उठाइराखेका छौँ।
भनेपछि यति बेला तपाईँलाई चाहिँ विशेष गरी ती व्यक्तिहरूमाथि त्यति धेरै आक्रोश छैन, तर जति बेला दुर्गा प्रसाईले उठाएका विषयहरू थिए त्यति बेला पनि तपाईँ केही हदसम्म त मिडियामा आफ्नो आक्रोश पोखिराख्नु भएको थियो। जनताले दुर्गा प्रसाई भगवान हुन्, दुर्गा प्रसाईले उठाएको मुद्दा सबै ठिक हुन्।
त आज कहाँ गयो यिनीहरूको भगवान? कुन दुलामा भागेर बसो?
सुन्नुहोस् न,
कमान्डर भाग्छ?
मन्दिरमा हुनुहुन्छ, मन्दिरमा।
कमान्ड ओ मन्दिरको बास हुन्छ दुर्गे प्रसाईको। पार्टी र मन्दिरको बास हुने नि यी व्यक्तिहरूको लागि हो। र देशमा मन्दिर त्यसै बनेका छैनन्, पार्टी पौवा त्यसै बनेका छैनन्। यी अपराधीहरूले, यी नेपाली जनताका खुन चुस्ने अपराधीहरू लास्टमा जाने त मन्दिरकै ढोकामा हो।
यो कुरा विचार गर्नु होला। तपाईहरूले माफ माग्नुपर्छ, त्यहाँ गएर तपाईँको माफी क्षमा याचना गर्नुपर्छ र त्यही मन्दिरमै गएका ठाउँमा यिनलाई गोली ठोकेर भोग दिनुपर्छ यी अपराधीहरूलाई। यी अपराधीहरू 10 वर्ष भएको छैन व्यवस्था चेन्ज भएको।
होइन, एउटा अपराधीलाई मार्ने अर्को
व्यवस्था भनेको मजाक हो, व्यवस्था मजाक हो, एउटा मात्रै हुन्छ अपराधी। यी राप्रपा नेपालका टाउके जति सबै बनाइदिए, तपाईलाई बेलुन बनाएर उडाए भने तपाई आज 70-80 वर्षको भइसक्दा पनि तपाईमा बुद्धि छैन, मानसिक टेन्सन गुमेको जस्तो देखिने ज्ञानेन्द्र सरकार अलिकति बुद्धिमानी बन्नुहोस्, अलिकति बुद्धि ल्याउनुहोस् र दुर्गे प्रसाई जस्तालाई कमान्डर दिने तपाईँको क्षमता र तपाईँको बुद्धि त हामीले 15 गते नै हेऱ्यौँ ज्ञानेन्द्र शाह। अब तपाईँलाई पनि हातकडी लाग्छ। तपाईले जुन काम गर्नुभयो नेताभन्दा कम गर्नुभयो। हामीले के गणतन्त्र लोकतन्त्रमा आएका नेता ठिक छन् त भनेका थिएनौँ।
होइन,
हामीले आफ्नो तरिकाबाट यिनलाई कारबाही गर्दै थियौँ, यिनका विरुद्धमा आवाज उठाइराखेका थियौँ।
तिनकुनेको घटनामा राजा कसरी, तिनकुनेको घटनामा राजा कसरी दोषी भए त?
किन भएनन्? सबै गराएकै राजाले हो, राजाले मुख खोलेका होइनन्। जनता घरबाट निक्लिनुपर्छ। अनि त्यति भनेपछि दुर्गे प्रसाई जस्ता अपराधीहरू प्रत्येक नेपाली जनता खुकुरी लिएर निक्ल, ए अपराधी चुतिया, त्यो खुकुरी तेरो गर्दनमा हुन्छ।
राजा
अब ए ज्ञानेन्द्र शाही भतुवा भिजिलान्ते, तेरो एसएलसी को सर्टिफिकेट देखा, तेरी श्रीमती कहाँ छ ज्ञानेन्द्र शाही भतुवा भिजिलान्ते? त दुनियाँका छोरी ताक्दै हिँड्छस् जुलुसमा दुनियाँ। अस्ति तपाईँको एउटा कुरा विचार गर्नु, त्यो धरान एकैछिनमा आगो लगाइदिन्छु भन्दा त्यो तपाईँको क्यारे त्यो एउटी लेडिज, त्यसको नाम के थियो, धर्मगुरु भन्ने एउटी पागलले उफ्रिँदाखेरि ज्ञानेन्द्र शाहीले धरान एक सेकेन्डमा आगो लाग्छ भनौँ भने यस्ता भतुवा अपराधीहरू यी आन्दोलनमा जान्छन्, केटी पट्याउँछन्, आन्दोलनमा बलात्कार गर्छन्, आन्दोलनमा दुनियाँका छोरी चेलीहरूलाई पकडछन्, आन्दोलनमा बलात्कार गरेर यिनीहरू चाहिँ दुनियाँलाई बलात्कारी भन्दै हिँड्ने अपराधीहरू हेर, दारा गिचिया र हातकडी लगाएर चोरहरू अदालतको न्यायालयमा आउँदै थिए न्याय माग्नलाई। तिमीहरूका फोटा सार्वजनिक भएका छन्, तिमीहरूका भिडियो भाइरल भएका छन्। बिचरा त्यो एउटा बुढो हेर त, राजालाई सबले सम्मान गर्थे भन्थे, एकछिन पछाडि त उसको सिक्री नै लुटिएछ। भने यी राजावादी होइनन्, यी अपराधीहरू हुन्। राजावादी भनेको तपाईँ हामी हो। हामीलाई एक दिन चाहियो भने हामी राजा ल्याएरै छोड्छौँ, तर हामीलाई अहिले चाहिएको छैन, हामीलाई अहिले जरुरी छैन।
सडकमा।
यिनै व्यवस्थालाई लडेर 12 देखि 18 वर्षका युवाहरू ताता गोली खाएर पढ्न नपाएर लुकेर विदेश गएर बसेर आज यो व्यवस्था हाम्रो पालामा र हाम्रो काँधमा आइसकेपछि अहिले राजा चाहिन्छ भन्ने अपराधी र ज्ञानेन्द्र शाहले के सोच्नु पर्यो भने 20-25 वर्ष मुखमा पानी हालेर बस्नु पर्यो, किनभने पालो हाम्रो आएको छ। अगर हामीले सकेनौँ, हामीलाई गाह्रो भयो भने एउटा राजा राखौँ भनेर हामी आफै रोडमा आउँछौँ, तपाईँका कदममा आउँछौँ। एउटा राप्रपा नेपाल पार्टी खोल्ने अनि राजावादी बन्ने र चारैतिर मान्छेलाई मुडुल्याएर विदेश गएका दाजुभाइहरूलाई क्युआर कोड घोट्न लगाएर लाखौँ करोडौँ चन्दा उठाएर सडकमाथि दादागिरी तरिकाले जमाउने अपराधीलाई प्रधानमन्त्री चाँडोमा चाँडो जेल हाल, गृहमन्त्री चाँडोमा चाँडो जेल हाल। अगर यिनीहरू जेल भएनन्, यिनीहरू सार्वजनिक भएन भने गृहमन्त्री र प्रधानमन्त्रीलाई हामी जेल हाल्छौँ। यो हामीलाई चाहियो। यस्ता अपराधी पाल्नु भएन, यस्ता अपराधीलाई यो धरती टेक्न पनि कुनै थ्रेटी दिनु भएन। यति भन्दै म बिदा माग्छु। हस्, thank you.